पछिल्ला केही दिन निकै तनावग्रस्त रह्यो रबि लामिछानेका लागि। उनको छविमाथि आँच आउने कुराहरू पब्लिक भएपछि उनले स्पष्टीकरण नै दिन पर्यो आफ्नो कार्यक्रम मार्फत नै। उनले व्यक्तिगत जीवनको पर्दाफास गरे। आफूमाथि प्रहार गर्ने कुनै अस्त्र नभेटेपछि व्यक्तिगत जीवनमा प्रहार गरियो। वर्षौं अगाडि बितिसकेका कुराहरू अगाडि ल्याइयो। व्यक्तिगत जीवनमा गल्ती गरेको उनी स्वीकार्छन्, तर घर एकजनाले गर्दा मात्र बिग्रदैन उनी भन्छन्। र अहिले ती सब कुरा अगाडि आउनु निकै दुःखको कुरा हो। ती कुराहरूले आफूलाई केही तनाव दिए पनि ती कुराले आफ्नो कर्म, आफ्नो ऊर्जामा कहीँ कतै कमी नआउने उनले बताए। आफ्नो पेसाप्रति म सधैँ इमान्दार छु र रहिरहनेछु, तर जिन्दगी मेरी मात्र लयमा कहाँ चल्दो रहेछ र? गोरेटोमा भेटिने र दोबाटोमा छुटिनेहरूको नियत मेरो बसमा भएन। लडेपछि उठ्नै पर्यो, आफ्नो गल्तीहरू सुधारेर कानून बमोजिम सम्बन्धित सबैको हक अधिकार सुरक्षित गरिसकेको पुरानो घटनाबाट म केवल पाठ सिक्दैछु, अघि बढ्न मात्र सक्छु, लडेको लडाई हुन सक्दिन। रबिको स्टेटस। रबि लामिछाने यो नाम अहिले निकै चर्चामा छ। टेलिभिजन पत्रकारितामा अलग स्थान बनाएका रबिको पर्सनल फन्डा बेला बखत बाहिरी रहन्छ। सायद सफल हुनुको नमिठो पक्ष यही नै हो। निकै पहिले नेपाल टेलिभिजनमा यहाँको चलन नामक कार्यक्रम चलाएर निकै लोकप्रिय बनेका थिए उनी। पछि उनी अमेरिका पलायन भए। उनले त्यहाँ गर्नु परेका सङ्घर्षको कथा त छँदैछ, तर टिभीको नशाले उनलाई अझै छोडेको थिएन। नेपाल आएर गर्ने के? उनले योजना बनाए म्याराथन इन्टरभ्यू। 2013मा सबैभन्दा लामो 62 घण्टासम्म इन्टरभ्यू चलाएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्न सफल बने रबि लामिछाने। त्यस पश्चात के त, आफ्नै कन्सेप्टमा प्रधानमन्त्रीसँग सिधा कुरा नामक कार्यक्रम सुरु गरे, जुन लोकप्रिय बन्दै थियो। फेरि प्रधानमन्त्री पदबाट केपी ओली हटेर प्रचण्ड आएसँगै उनी कार्यक्रमबाट हटाइए। त्यसपछि उनले सिधै जनतासँगको सिधा कुरा सुरु गरे। सिधा कुरा जनतासँग सम्भवतः नेपाली टेलिभिजन इतिहासमा सर्वाधिक रुचाइएको कार्यक्रम हो यो। उनका फ्यान्स जति बढ्दै थिए, उनका विरोधीको संख्या पनि कम छैन। ठाउँ ठाउँमा स्टिङ अपरेसन गर्ने रबिलाई आक्षेप लगाउन धेरै स्ट्यान्ड बाई नै थिए, छन् पनि। यसअघि विदेशी पासपोर्टको इस्युले रबि लामिछानेको राष्ट्रियतामाथि प्रश्न उठाइएको थियो। अहिले भने उनको पारिवारिक कुरा अगाडि ल्याई उनको क्यारेक्टरमाथि नै धब्बा लगाउने कोसिस गरिएको छ। श्रीमती हुँदाहुँदै परस्त्रीसँग अनैतिक सम्बन्ध, त्यसबाट जन्मिएको बच्चा, यी कुरा बाहिर आउँदा रबिको छविमाथि प्रश्न उठेका छन्। अझ पूर्व पत्नी त डिभोर्स पनि जबरजस्ती गराइयो भन्छिन्। यता रबि भने सबै सम्पत्ति दिएर छोरीहरूको पालन पोषणको खर्च समेत आफै उठाउने शर्तमा डिभोर्स भएको बताउँछन्। 13 वर्षको हुँदा नै बुवा गुमाएका रबिले 10 वर्ष अगाडि आमाको साथ पनि गुमाए। पुर्खौली सम्पत्ति बेचेर व्यवसाय सुरु गरेका रबि भन्छन्, अहिले सम्पत्तिको नाममा उनीसँग केही पनि छैन। अम्बे बिल्डिङको अपार्टमेन्टको प्रति महिना 25,000 भाडा तिर्छन् उनी। सवारी साधन विज्ञापन एजेन्सीले विज्ञापन बजाउँदा पैसा काटिने गरी दिएको हो। अहिले उनीसँग छ त मात्र उनलाई माया गर्ने, उनको कार्यक्रमलाई साथ दिने जनताको साथ।